सुर्खेत आँखा अस्पतालमा बाहिरबाट आउने बिरामीको संख्यामा वृद्धि भएको व्यवस्थापक धनबहादुर थापाले बताउनु भएको छ। आइतबार देउती एचडी टेलिभिजनसँग कुराकानी गर्दै उहाँले दैनिक झण्डै 200 सम्मको संख्यामा बिरामी आउने गरेको बताउनु भएको हो। आँखा सँगसँगै कानको पनि उपचार हुने भएकाले दैनिक उपचार गर्नेको संख्यामा वृद्धि भएको जानकारी दिनुभएको छ।
बिस्तारै बिरामीको बाहिरबाट आउने बिरामीको सङ्ख्या चाहिँ बढ्दो छ। पहिला अलिकति सीमित सुर्खेतमा मात्र थियो भने अब अहिले दैलेख, जाजरकोट, रुकुम साइडको, सल्यान साइडको, त्यसपछि गएर कालीकोट, जुम्ला, थोरै मुगु र डोल्पा र हुम्ला चाहिँ एकदम कम फाटोफुटो आइरहेको छ। तर सबभन्दा बढी चाहिँ सुर्खेतको छ, त्यसपछि दैलेखको, जाजरकोटको, रुकुम सल्यानको बिरामीहरू अनि कालीकोट बिरामी चाहिँ बढी छ।
नयाँ भवन निर्माण भइसकेपछि आँखा सम्बन्धी गरिने शल्यक्रिया सुर्खेतमै हुने गरेको उहाँले बताउनु भएको छ।